नमस्कार। 2082 सालको शुभकामनासँगै आज हामी चर्चा गर्छौँ वैशाख महिना तपाईँ मेष राशि हुनुहुने महानुभावहरूका लागि के छ, कस्तो छ र कुन पेसा र व्यवसायहरू तपाईँका लागि उपयुक्त रहन सक्छन्, तपाईँ स्वास्थ्यकै हिसाबले रोजगारका हिसाबले कसरी संयमित र सावधान रहन सक्नुहुनेछ, हामी यी र यस्तै यावत विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त यहाँका लागि मेष राशिका लागि कार्यक्षेत्रतर्फ हेर्ने हो भने वैशाख महिनामा मेष राशिका जातकहरूका लागि कार्यक्षेत्रमा उल्लेखनीय प्रगति हुने देखिन्छ। नयाँ प्रोजेक्ट वा नयाँ कार्यको सुरु गर्न, पदोन्नति पाउन वा व्यवसाय विस्तार गर्न यो समय उत्तम साबित रहनेछ। तर सहकर्मीहरूसँगको समन्वयमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। उच्च पदाधिकारीहरूबाट प्रशंसा मिल्ने देखिन्छ, तर प्रतिस्पर्धीहरूले ईर्ष्या गर्न सक्ने सम्भावना अधिकतम रहन्छ। यस महिनामा आफ्नो नेतृत्व क्षमतालाई राम्रोसँग प्रयोग गर्न सके यहाँका लागि खास राम्रो हुनेछ। आर्थिक पक्षतर्फ हेर्ने हो भने धनागमनका नयाँ मार्गहरू खुलेर जानेछन्। विशेष गरी यात्रा, शिक्षा र प्रशिक्षण सम्बन्धित क्षेत्रहरूबाट राम्रो र अप्रत्याशित आर्थिक लाभहरू मिल्न सक्ने स्थिति छन्। यद्यपि खर्चहरूले आर्थिक सन्तुलन बिगार्न सक्छ, यसमा ध्यान दिनुहोला। बैंकिङ सम्बन्धित कार्यहरूमा विशेष सावधानी अपनाउनुपर्छ। नयाँ निवेश वा नयाँ चिजको लगानी गर्न खोज्दै हुनुहुन्छ भने विशेषज्ञहरूको सल्लाह लिनुहोस् र जोखिम नलिग्दा अलि बढी राम्रो हुनेछ। प्रेम सम्बन्धतर्फ हेर्ने हो भने एक्लै जीवन बिताउँदै गरेका जातकहरूका लागि, यानि कि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँका लागि नयाँ प्रेम सम्बन्धको सम्भावनाहरू बनिरहेको देखिन्छ। विवाहितहरूका लागि सम्बन्धमा गहिराई आउने देखिन्छ, यानि कि सम्बन्ध सुधारका प्रभावहरू देखिन्छन्। तर कहिलेकाहीँ छोटो कुराहरूमा पनि मतभेद बढ्न सक्छ, यसमा ध्यान दिनुहोला। पार्टनरसँग खुलेर कुरा गर्नाले सम्बन्ध मजबुत हुनेछ। परिणामहरू विशेष गरेर यहाँको जीवनमा यो महिनामा विशेष राम्रो देखिने अवस्थिति छ। स्वास्थ्यतर्फ हेर्ने हो भने उच्च रक्तचाप र मुटु सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। तनाव व्यवस्थापन गर्न ध्यान, योगा र प्राणायामहरू गर्दा राम्रो हुनेछ। नियमित व्यायाम र सन्तुलित आहारले स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्नेछ। मानसिक शान्तिको लागि आफ्नै समय निकाल्नुहोस्। यो थियो मेष राशि, तपाईँ वैशाख महिना तपाईँका लागि कस्तो रहनेछ भन्ने विषयमा।